24-25 डिग्री राख्नुपर्ने हुन्छ रुमको टेम्परेचर। जहाँ नवजात शिशु छ, आमा बस्ने रुम, बच्चा सुताउने रुम चाहिँ 24 डिग्री जस्तोमा चाहिँ राख्नु भनेर गाइडलाइन्स अनुसार भन्छन्। त्यसले गर्दा चाहिँ बच्चाको टेम्परेचर चाहिँ मेन्टेन हुन्छ। चिसो अरू कारणले पनि हुनसक्छ, कहिलेकाहीँ डिजिजको कारणले पनि हुनसक्छ चिसो भइराख्यो भने। अर्को अब भिजिराख्यो भने पनि चिसो हुन्छ। कतै पानीले भिजाएको छ, पिसाबले भिजाएको छ, पिसाब फेरेको छ, डाइपर चेन्ज भएको छैन भने त्यसले गर्दा पनि चिसो हुन्छ। र चिसो भनेको हात खुट्टा चिसो हुनु र छाती पेट चिसो हुनु फरक कुरा छ। हात खुट्टा मात्रै चिसो भएको छ भने सायद इन्भाइरोमेन्टको कारणले चिसो, यो सिजनको कारणले चाहिँ चिसो भएको हुनसक्छ, त्यो याद गर्नु पर्यो। त्यो रहेछ भने चाहिँ हात खुट्टा न्यानो पारिदिनु पर्यो, कभर गरिदिनु पर्यो। अर्को भनेको पेट र यो छाती पनि चिसो भएको छ भने चाहिँ बच्चालाई सिभियर हाइपोथर्मिया भएको छ। त्यो रहेछ भने चाहिँ बच्चालाई अरू डिजिजले गर्दा पनि चिसो भएको हुनुपर्छ, इन्फेक्सनले गर्दा पनि चिसो भएको हुनुपर्छ। त्यसले पनि न्यानो गर्दा गर्दा पनि हात खुट्टा मात्र होइन, पेट र छाती पनि चिसो भएको छ भने चाहिँ त्यो अनुसार के कारणले भएको त्यो पनि ट्रिट गर्नु पर्यो। र न्यानो गर्दा गर्दा पनि हामीले आमालाई के सिकाउँछौँ भने पहिला हात पनि छाम्नु, अनि हात छामेपछि पेट पनि छाम्नु। हात र पेट उत्तिकै न्यानो हुनु पर्यो, उत्तिकै तातो हुनु पर्यो। र हात र पेट उत्तिकै तातो छैन, हात बढी तातो छ, पेट चाहिँ अझै चिसो छ भने चाहिँ अझै पनि हाइपोथर्मिया छ, उसलाई छोपेर राख्नु पर्यो र या त कोठाको टेम्परेचर चाहिँ बढाउनु पर्यो। हिटरले हुन्छ कि एसीले हुन्छ कि अब घामले हुन्छ कि त्यसको टेम्परेचर चाहिँ बढाउन सक्नु पर्यो।